Otis.com. Learn anywhere, anytime.
साथीहरू नमस्ते। म लेखक प्रशिक्षक चन्द्र प्रकाश रोकाय यहाँहरूको लोकसेवाको एउटा सहयात्री भन्दा यहाँले आज सजिलो तरिकाले बुझ्नुहुन्छ। म तपाईँलाई आज अलिकति फरक स्टाइलमा, यहाँलाई थाहा छ किन भन्नुहुन्छ भने यो सरको अलिकति टेक्निक अलिक बढी हुन्छ भन्ने कुरा यहाँले बुझ्नु भएको छ। त्यही भएर के हो त भन्नुहुन्छ भने मैले आज अलिकति एउटा नयाँ च्याप्टरको बारेमा मैले तपाईँलाई एउटा टेक्निक सिकाउँछु। सम्भवतः त्यो टेक्निक सिक्नुभयो भने यही तरिका लोकसेवा अध्ययन गर्दै जाँदा तपाईँलाई सहज हुनेछ। र अर्को कुरा के हो त भन्नुहुन्छ भने यहाँले चाहिँ के भने मेरो क्लासहरू चाहिँ ओटी स्टुडियो मार्फत पाउनुहुन्छ, के भने हिमालयन एग्रिकल्चर इन्स्टिट्युटबाट मात्रै पाउनुहुन्छ। त्यही भएर यस्ता टेक्निकको लागि हो भने कि ओटिसमा के भने त्यो संस्थामा सम्पर्क गर्नु भने यहाँलाई सहज हुनेछ। र अब म तपाईँलाई आज एउटा टपिक भने के हो त भन्नुहुन्छ भने निजामती सेवा ऐन तथा नियमावली, यसको बारेमा कसरी फर्मुला वाइज पढ्ने त, कसरी दिमागले लामो समय सम्झिन्छ त, यो कुराको बारेमा म तपाईँलाई जानकारी गराउँदैछु है त। अब सुरु गरौँ है त, ठिक छ। निजामती सेवा ऐन 2049 कमा नियमावली 2050, ठिक छ। यसको विषयमा आज तपाईँलाई जानकारी गराउनेछु। म तपाईँलाई फर्मुलाबद्ध तरिकाले आज सिकाउनेछु। त्यही भएर तपाईँले यही फर्मुलाबद्ध तरिकाले चाहिँ पढ्नुभयो भने यहाँलाई सहज हुनेछ है त, ठिक छ। अब के हो त भन्नुहुन्छ भने अब तपाईँलाई यसबाट सोध्ने भने के हो त भन्नुहुन्छ भने म पहिला थोरै अलिकति समराइज गरिदिन्छु। जस्तै तपाईँलाई के हो त भन्नुहुन्छ भने निजामती सेवा, ठिक छ। निजामती सेवा भन्नाले के बुझिन्छ भनेर सोध्छ, यो कुरा साथीले सजिलै बुझ्नुहुन्छ, ठिक छ। त्यसपछि अर्को के त भन्नुहुन्छ भने निजामती, तपाईँको चाहिँ निजामती हो कर्मचारीलाई दिइने सजाय, ठिक छ, दिइने सजाय, ठिक छ। यो पनि यहाँले सहजै बुझ्नुहुन्छ। अब तपाईँलाई मैले अर्को टेक्निक सिकाउँदैछु। अर्को टेक्निक भने के हो त भनेर भन्नुहुन्छ भने अब यो बिदाको विषयमा, ठिक छ, तपाईँलाई धेरै सोध्ने क्वेसन भनेको के हो त भन्नुहुन्छ भने निजामती सेवा अन्तर्गत बिदाको विषयमा चाहिँ तपाईँलाई धेरै चाहिँ सोध्ने गर्छ है त, ठिक छ। अनि त्यो भएर चाहिँ के हो त भन्नुहुन्छ भने बिदालाई अलिकति यहाँले ध्यान दिनु होला है। अब थोरै अलिकति बिदा है त, ठिक छ। अब बिदा अन्तर्गत के हो त भन्नुहुन्छ भने तपाईँलाई थाहा छ बिदा, ठिक छ, कतिवटा, 9वटा फेरि, ठिक छ। यहाँलाई सट्टा बिदा यसमा राख्न मिल्दैन। सट्टा बिदा के हो भने निजामती कर्मचारीले सट्टा बिदा पाउने व्यवस्था छैन। कतिवटा भन्न सोध्यो भने 9वटा, ठिक छ। निजामती कर्मचारीले पाउने बिदा कतिवटा सोध्यो भने 9वटा, ठिक छ। कर्मचारीले पाउने बिदा कतिवटा भन्न सोध्यो भने 10वटा, ठिक छ। अब यो 10वटा बिदालाई कसरी याद गर्ने त त्यो फर्मुला वाइज म तपाईँलाई सिकाउँछु हो। त्यो भएर तपाईँले यही फर्मुला चाहिँ अलिकति आधार मानेर चाहिँ बोक्नु होला है त, ठिक छ। अब म तपाईँलाई फर्मुला लेख्छु, त्यसपछि बल्ल चाहिँ तपाईँलाई याद गर्नु होला है त। तपाईँले पनि फर्मुला टिप्नु होला, ठिक छ है। अब पहिलो स्टेपको फर्मुला, ठिक छ है। अब पहिलो स्टेपको फर्मुला के हो त भन्नुहुन्छ भने म लेख्छु, तपाईँले चाहिँ लेख्दै गर्नु होला है त। पहिलो पटक काठमाडौँमा क्रिकेट खेल्न आएको हो। त्यसपछि क्या दामी दुई पटक छक्का हानेको। अब यता ध्यान दिनु है साथीहरू, ठिक छ। त्यही छक्का, ठिक छ, छक्का हानेको, ठिक छ। अब म कन्टिन्यू जान्छु। केही दिनमा मेरो गाउँ मेरो घर गएको, त्यही छक्का देखेर 18 वर्षको केटीसँग लप परेको, ठिक छ। अब यहाँसम्म जोड्यो है त, ठिक छ हो। लप परेको 17, ठिक छ, 9 + 8, ठिक छ हो, 9 + 8, ठिक छ। 17 महिनामा दुई पटक सुत्केरी भएको। अब हेर्नुहोस् है त, सुत्केरी भएको त्यही देखेर स्याहारको लागि हाकिमबाट 15 दिनको बिदा लिएको। अब हेर्नुहोस् है, 15 दिनको बिदा लिएको, ठिक छ, यहाँसम्म ठिक छ है। अब 15 दिन पछि कार्यालयमा गएको र म अभागीको बुवा बितेको। अब हेर्नुहोस् त, अब यति पढ्यो भने अब पहिला यो भनेको के हो यसको बारेमा तपाईँलाई भन्छु, त्यसपछि म तपाईँलाई अर्को फर्मुलामा ढाल्छु है त, ठिक छ। अब यो भनेको के हो त भन्नुहुन्छ भने यहाँसम्म कहाँसम्म बिदा आयो त भन्नुहुन्छ भने यसबाट चाहिँ तपाईँको चाहिँ एउटा क्याबी बिदा आइसक्यो, ठिक छ। त्यसपछि क्याबी पछि चाहिँ तपाईँको चाहिँ घर बिदा पनि आयो, ठिक छ। त्यसपछि सुत्केरी बिदा आयो, ठिक छ। त्यसपछि सुत्केरी स्याहार बिदा आयो, ठिक छ। त्यसपछि अर्को कुन बिदा आयो त भनेर भन्नुहुन्छ भने सुत्केरी बिदा पछि चाहिँ सुत्केरी स्याहार बिदा र त्यसपछि क्रिया बिदा पनि आयो, ठिक छ हो। अब यो बिदा यो भनेको के हो त यसको बारेमा तपाईँलाई म भन्दैछु है त, यसको बारेमा, ठिक छ। यसको बारेमा एकचोटि हेर्नु होला। पहिलो पटक काठमाडौँमा क्रिकेट खेल्न आएको, त्यसपछि क्यादामी दुई पटक छक्का हानेको, केही दिन म घर गएको, त्यही छक्का देखेर 18 वर्षको केटीसँग लप परेको 17 महिनामा दुई पटक सुत्केरी भएको, त्यही देखेर ठिक छ, स्याहारको लागि हाकिमबाट 15 दिनको बिदा लिएको, 15 दिनको बिदा लिएको, त्यसपछि कार्यालयमा गएको, म अभागीको बुवा बितेको, ठिक छ है। त्यो भएर के हो त भन्नुहुन्छ भने तपाईँले यसलाई फर्मुला ढाल्न भने सजिलो हुन्छ। यो भनेको के हो त अब यसको बारेमा तपाईँलाई भन्न भन्छु है त, ठिक छ। यसको बारेमा तपाईँलाई भन्छु है त, ठिक छ। अब यता हेर्नु है त, क्या दामी छक्का हानेको यहाँलाई थाहा छ, यहाँलाई म एउटा लेख्छु क्याबी बिदा, क्याबी बिदा, ठिक छ हो। क्याबी बिदा अन्तर्गत चाहिँ के छ, एउटा तपाईँको चाहिँ भइपरि आउने बिदा, भइपरि आउने बिदा, आउने बिदा, त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने पर्व बिदा, पर्व बिदा। मैले के भनेको थिएँ, क्या दामी दुई पटक छक्का हानेको भनेर भनेको छ, ठिक छ। क्या दामी दुई पटक छक्का हानेको, एउटा छ एउटा छ इजिकल टु 12 दिन। क्या बिदा कति दिन पाउँछ, 12 दिन, ठिक छ। त्यसपछि के भनेको छ भन्नुहुन्छ भने अर्को भनेको के भनेको छ त भन्नुहुन्छ भने म घर गएको, ठिक छ हो, म घर गएको 18 वर्षको केटीसँग त्यही छक्का देखेर लप परेको, ठिक छ। 18 भने यहाँलाई थाहा छ, एउटा जिरो थप्नुहोस् त, 180 दिनसम्म सञ्चय गरेर राख्न पाइन्छ घर बिदा भनेर भने, ठिक छ। त्यसपछि अर्को के हो त भनेर भन्नुहुन्छ भने यसमा अर्को पनि के जोड दिनु होला त भन्नुहुन्छ भने महिनामा तपाईँको चाहिँ 2.5 दिन र वर्षमा 30 दिन पनि पाउने व्यवस्था छ भन्ने कुरा साथीहरूले सम्झिनु पर्यो है त यो बिदा अन्तर्गत, ठिक छ। त्यसपछि अर्को कुन आयो त भन्नुहुन्छ भने अर्को चाहिँ गर्भवती, ठिक छ, अथवा तपाईँको चाहिँ सुत्केरी बिदा, सुत्केरी बिदा, ठिक छ हो। 17 महिनामा दुई पटक सुत्केरी भयो हेर्नुहोस् त, 17 भनेको कति हो, 9 र 8 गर्दाखेरि कति भयो तपाईँको चाहिँ कति भयो, 8 दुना 16, 17, ठिक छ। यो हटाइदिनुहोस्, कति भयो, 98 दिन, ठिक छ। 98 दिन चाहिँ पाइँदो रहेछ भनेर सम्झिन पर्यो, ठिक छ। त्यसपछि सेवा अवधिभर कति भन्न सोध्यो भने दुई पटक, यो चाहिँ नछुटाउनु होला है त फेरि, ठिक छ। फेरि के हो त भने प्रत्येक वर्ष चाहिँ सुत्केरी बिदा पाइराख्ने व्यवस्था हुन्न है त फेरि, ठिक छ। त्यही भएर यसलाई यसरी सम्झिन पर्यो। अब अर्को के छ त भन्न भन्नुहुन्छ भने सुत्केरी बिदापछि मैले के भनेको छु त भन्नुहुन्छ भने त्यहाँनिर हाकिमबाट 15 दिनको स्याहार बिदा पाएको, ठिक छ, भनेको सुत्केरी स्याहार बिदा, सुत्केरी स्याहार बिदा कति दिन भन्न सोध्यो भने त्यति बेला 15 दिन, ठिक छ हो, 15 दिन, ठिक छ है। अब अर्को के छ त भन्नुहुन्छ भने अर्को मैले के भनेको छु भन्नुहुन्छ भने म अभागी हो, कार्यालयमा उपस्थित भएको 15 दिन म अभागीको बुवा बितेको, ठिक छ। भने के हो त भने बित्ने भने के हो, क्रिया, ठिक छ हो। क्रिया बिदा भनेको कति, तपाईँको क्रिया बिदा भनेको कति, 15 दिनपछि तपाईँको कार्यालयमा गएको भन्ने बित्तिकै 15 दिन आइहाल्यो, ठिक छ। यो भएर साथीहरूले एउटा फर्मुला यति पढ्नु होला, हामी यो बिदासम्म यति गयौँ। अब बाँकी बिदालाई कसरी ढाल्ने फर्मुला म त्यो सिकाउँछु फेरि तपाईँलाई। अब यता हेर्नु होला है। अब चाहिँ के छ त भन्नुहुन्छ भने अब यता हेर्नु होला हो, एसएलसी दिएको मायाजाल, यहाँले बुझ्नुहुन्छ, मायाजाल बुन्दा बुन्दै आइएससिएजी कोर्स सकेको, ठिक छ, आइएससिएजी कोर्स सकेको, ठिक छ। यहाँसम्म यहाँले बुझ्नु भएको छ, ठिक छ। आइएससिएजी कोर्स सकेको, ठिक छ। आइएससिएजी कोर्स सकेको 3 वर्षमा निजामती सेवा प्रवेश गरेको, र 5 वर्षमा मेरो बढुवा भएको, ठिक छ है, 5 वर्ष मेरो बढुवा भएको, ठिक छ है। अब यसलाई यो भनेको के हो त भन्नुहुन्छ भने यो भनेको अध्ययन विधा। अब एकचोटि यता हेरौँ है त, जस्तै अब के भन्यो, एसएलसी दिएको हो, मायाजाल बुन्दा बुन्दै, मायाजाल भने यहाँले बुझ्नुहुन्छ मजासँग, मायाजाल बुन्दा बुन्दै आइसिएजी कोर्स सकेको, आइसिएजी सकेको 3 वर्षमा निजामती सेवा प्रवेश गरेको र 5 वर्ष मेरो बढुवा भएको, ठिक छ। यति सम्झ्यो भने यो पनि समाधान हुन्छ। यो भनेको के हो, यो पनि तपाईँलाई मैले भनिदिन्छु है त। अब यता ध्यान दिनु होला, सबै कृषिका साथीहरूलाई थाहा छ आइएससी कोर्स भने 3 वर्षको हुन्छ भनेर भनेको छ। अब यता हेर्नु होला, अध्ययन विधा, अध्ययन विधा, ठिक छ। अब अध्ययन विधामा हेर्नुहोस् त, आइएससिएजी कोर्स कति दिन, 3 वर्षको हुन्छ। अब यो भनेको के हो त भन्नुहुन्छ भने 3 वर्ष कम्तीमा यो विधा पाउने मान्छेले 3 वर्ष सेवा गरेको हुनुपर्छ भनेर, ठिक छ। त्यसपछि आइएससिएजी सकेपछि, ठिक छ, आइएससिएजी कोर्स पुरा गरेपछि भनेर भनेको छु। फेरि के हुन्छ त भन्नुहुन्छ भने यो विधा कति दिन पाउने व्यवस्था छ भनेर सोध्यो भने 3 वर्ष, ठिक छ हो। फेरि के हो त भन्नुहुन्छ भने मैले तपाईँलाई अर्को के पनि भनेको छु त भन्नुहुन्छ भने 5 वर्षमा मेरो बढुवा भएको भनेर भनेको छु, ठिक छ। भनेको के हो त भन्नुहुन्छ भने सरकारले थप 2 वर्ष थपेर चाहिँ 5 वर्षसम्म त पनि दिन पाउने व्यवस्था रहेको छ भन्न खोजेको हो। यसलाई थोरै लोकसेवा मोडलमा तपाईँलाई ढालिदिन्छु। तपाईँलाई के हो त भन्नुहुन्छ भने अध्ययन विधा, ठिक छ, तपाईँलाई अध्ययन विधा चाहिँ कति समयसम्म दिने व्यवस्था गरेको छ निजामती सेवा ऐन 2049 तथा नियमावली भनेर सोध्यो भने जस्तै सपोज अप्सन तपाईँलाई कमा 1, खमा तपाईँको 3, गमा तपाईँको 5, घमा तपाईँको 7 दियो भने यो तिनटै दियो भने त्यति बेला 2 हान्ने है साथीहरू, त्यति बेला 2 के अरे 3 हान्ने, ठिक छ है। मैले तपाईँलाई अलिक टेक्निकमा बढी ढाल्छु, 3 हान्ने, ठिक छ। अब 3 दियो भने 5 हान्ने कसरी भन्नुहुन्छ भने लोकसेवाको ऱ्याङ्किङ एउटै हुन्छ, मैले भनेको छु, हेर्नुहोस् त, 1बाट 3को फरक, 3बाट 5को फरक, 5बाट 7को फरक, हेर्नुहोस् त, ठिक छ। त्यसपछि अब अर्को के हो त भने अब यता हेर्नु होला है त, अब तपाईँलाई कसरी दिनेछ त भन्नुहुन्छ भने सपोज उदाहरणको लागि चाहिँ कमा 4, खमा 5, गमा तपाईँको 6, घमा तपाईँको 7 दियो भने त्यति बेला तपाईँले 5 हान्नुपर्ने स्थिति रहन्छ, ठिक छ है। त्यो भएर के हो त भन्नुहुन्छ साथीहरूले यसलाई पनि यही तरिकाले पढ्नु पर्यो, एउटा विधाको फर्मुला, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को, ठिक छ हो, मेरो बढुवा भएको, मेरो बढुवा भएको, ठिक छ, मेरो बढुवा भएको, ठिक छ है, मेरो बढुवा भएको 2 वर्षमा अन्यत्र सरुवा भएको, अन्यत्र सरुवा भएको त्यही ठाउँमा 3 वर्ष म बसेको, ठिक छ, म बसेको, ठिक छ। यहाँसम्म साथीले बुझ्नु भएको छ हो। अब त्यसपछि के हो त भने यो भनेको के हो त भन्नुहुन्छ भने जस्तै के हो त भने अन्यत्र भनेको के हो, असाधारण विधा, असाधारण विधा, ठिक छ, असाधारण विधा, ठिक छ है। अब यता हेर्नु है त, असाधारण भनेको अ भनेको असाधारण विधा, असाधारण विधा, ठिक छ, असाधारण विधा। अब हेर्नुहोस् त यहाँ के भन्यो, 2 वर्षमा अन्यत्र सरुवा भएको भने के हो त भन्नुहुन्छ भने कम्तीमा असाधारण विधा पाउनको लागि के हो त भन्नुहुन्छ भने कम्तीमा 2 वर्ष सेवावधि गरेकै हुनुपर्छ भनेर भने, ठिक छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने म त्यो ठाउँमा 3 वर्ष बसेको भनेर भनेको छ, ठिक छ। त्यो भनेको के हो त भन्नुहुन्छ भने म त्यो ठाउँमा 3 वर्ष बसेको भनेको यो विधा कम्तीमा के अरे यो विधा 3 वर्ष मात्रै पाउने व्यवस्था रहेको रहेछ भन्ने कुरा साथीले यसबाट सम्झिन पर्यो यो विधाबाट, ठिक छ। अब अर्को फर्मुला के छ त भनेर भन्नुहुन्छ भने अब अर्को फर्मुला के छ त भन्नुहुन्छ भने अब लास्ट एउटा तपाईँ एउटा विधा रहन्छ, ठिक छ हो। अब यता हेर्नु होला, सरकारले मेरो गर्लफ्रेन्ड, ठिक छ, मेरो गर्लफ्रेन्डलाई, ठिक छ हो, बेलायत हुँदै इङ्ल्यान्ड को राजदूत बनाएको, राजदूत पठाएको र म त्यहीँ गएर हनीमुन मनाएको। अब साथीहरूले बुझ्नुहुन्छ, अब यो भने बुझ्नुहुन्छ, ठिक छ। अब यता हेर्नु होला है त, सरकारले मेरो गर्लफ्रेन्डलाई बेलायत हुँदै इङ्ल्यान्डको राजदूत पठाएको र म त्यहीँ गएर हनीमुन मनाएको, ठिक छ। अब यता हेर्नु होला है साथीहरू, अब यता हेरौँ त, अब के हो त भन्नुहुन्छ भने बेलायत भने के हो भन्नुहुन्छ भने बेतलबी विधा, ठिक छ, बेतलबी विधा, बेतलबी विधा, ठिक छ, बेतलबी विधा। अब के हो त भन्नुहुन्छ भने अब बेतलबी इङ्ल्यान्डमा हुँदै के अरे इङ्ल्यान्डको राजदूत पठाएको, यो भनेको के हो भने ABCDE भनेको कति हो? 5 हो, ठिक छ, हो 5 वर्ष, ठिक छ, हो। अब भनेको के हो त भने बेतले बिदा कति वर्ष हुँदो रहेछ? 5 वर्ष हुँदो रहेछ भन्ने कुरा साथीले यसबाट यसलाई पनि साथीले यही मोडेलले चाहिँ ढालेर पढ्नु हो भने यहाँलाई सहज पनि हुनेछ, ठिक छ। अब अर्को के छ त भन्नुहुन्छ भने यही निजामती सेवा अन्तर्गत चाहिँ के छ त भन्नुहुन्छ भने अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब फेरि तपाईँले कुन विधा कसले स्वीकृत गर्छ भन्न सोधिन सक्छ, ठिक छ। कुन विधा कसले तपाईँलाई सोध्छ क्या, तपाईँलाई घर विधा कसले स्वीकृत गर्छ। त्यसपछि अर्को भने के हो त भन्नुहुन्छ भने अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब त्यसपछि अध्ययन विधा कसले स्वीकृत गर्छ, असाधारण विधा कसले गर्छ भन्न सोध्यो भने त्यति बेला साथीहरूले यसलाई पनि फर्मुला वाइज पढ्नु हो भने यहाँलाई सजिलो हुन्छ। त्यो भने के हो त भन्नुहुन्छ भने अब तपाईँलाई एउटा फर्मुला राखिदिन्छु है त म, ठिक छ, हो ठिक छ है, यता यता ध्यान दिनु होला, ठिक छ। आऊ न आऊ, आऊ न आऊ बेबी, ठिक छ, आऊ न आऊ बेबी, ठिक छ, हो। कसले? नेपाल सरकार, नेपाल सरकार, ठिक छ। बाँकी सबै विधा, बाँकी सबै विधा, बाँकी सबै विधा कसले भन्न सोध्यो भने विभागीय प्रमुख, विभागीय प्रमुख स्ल्यास कार्यालय प्रमुख, ठिक छ। अब यता ध्यान दिनु है साथी, ठिक छ। आऊ न आऊ बेबी भने के हो त भन्नुहुन्छ भने अब यता हेर्नु है, आबाट तपाईँको चाहिँ अबाट असाधारण विधा, आऊ न आऊ बेबी भने बुझ्नुहुन्छ असाधारण विधा, आऊ न आऊ बेबी भन्ने गीतै सुन्नु भएको छ नि तपाईँ, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने अरूको आबाट अध्ययन विधा, अध्ययन विधा, ठिक छ, हो अध्ययन विधा, ठिक छ। अब बे भनेको के हो? बेबी भनेको के हो? बेतलबी विधा, बे भनेको तपाईँको बेतलबी विधा, ठिक छ। यो कसले गर्छ? नेपाल सरकार। बाँकी कसले गर्छ? विभाग पनि। यो पनि तपाईँले अब जान्न सक्नुहुन्छ, यसमा पनि तपाईँलाई समस्या रहेन है त, ठिक छ। अब अर्को पनि के छ त भन्नुहुन्छ भने साथीहरू, जस्तै तपाईँलाई यो च्याप्टरबाट अस्ति मात्रै तपाईँको चाहिँ बागमतीमा पनि सोधेको छ, कति पर्सेन्ट तपाईँको चाहिँ समावेशी कोठा अन्तर्गत सोधेको छ। त्यो भएर साथीहरू यसलाई कसरी सम्झिने त भन्नुहुन्छ भने फेरि चाहिँ तपाईँलाई चाहिँ म समावेशी कोटा भनेर लेखिदिन्छु, ठिक छ। समावेशी तपाईँको चाहिँ समावेशी कोटा, ठिक छ। अब तपाईँलाई के थाहा छ त भन्नुहुन्छ भने समावेशी कसले पाउँछ भन्ने कुरा मजासँग थाहा छ तपाईँलाई, ठिक छ, हो। जस्तै अब महिलाले पाउँछ, महिलाले पाउँछ, ठिक छ। त्यसपछि अरू कसले पाउँछ त भन्नुहुन्छ भने तपाईँको चाहिँ अर्को चाहिँ जनजाति, जनजाति, ठिक छ, जनजाति, ठिक छ। त्यसपछि अरू कसले पाउँछ त भन्नुहुन्छ भने मधेसी, मधेसी, ठिक छ। त्यसपछि अरू कसले पाउँछ त भन्न सोध्यो भने तपाईँको अपाङ्ग, अपाङ्ग, ठिक छ। त्यसपछि अरू के हो त भने पिछडिएको क्षेत्र, पिछडिएको क्षेत्र, ठिक छ, हो। त्यसपछि अनि अर्को कसले पाउँछ त भन्नुहुन्छ भने मैले लेखेँ महिला, ठिक छ, जनजाति, ठिक छ। त्यसपछि अर्को मधेसी, ठिक छ। त्यसपछि मधेसी पछि चाहिँ अपाङ्ग, ठिक छ, पिछडिएको क्षेत्र, अर्को चाहिँ तपाईँको दलित, दलित, ठिक छ। अब यसलाई पनि साथीहरूले अब यति त तपाईँलाई थाहा छ, ठिक छ। यो भनेको के हो त भन्नुहुन्छ भने लोप उन्मुख भएका तपाईँको चाहिँ क्षेत्रहरू, लोप उन्मुख भएका जात जाति, ठिक छ, महिला, ठिक छ, वर्ग क्षेत्र, त्यसपछि लिङ्गले चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले द्वारा तपाईँको चाहिँ यसलाई समावेशीकरणमा राखेर चाहिँ जस्तै लोकसेवा लगायत अरू क्षेत्रमा पनि के गर्छ त भन्नुहुन्छ भने यो छुट्याएको व्यवस्था तपाईँलाई थाहा छ। यसलाई कसरी घोक्ने त भन्न भन्नुहुन्छ भने जस्तै यसलाई तपाईँलाई कसरी घोक्ने त भन्नुहुन्छ भने एउटा एए सम्झिने, एए, ठिक छ, हो, एउटा एए, त्यसपछि बिबी, ठिक छ, एए बिबी, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने बिजी, ठिक छ, बिजी नाम गरेको, बिजी नाम गरेको, बिजी नाम गरेको मान्छेको डिआई डाई भने बुझ्नुहुन्छ मर्ने के, ठिक छ, डाई भएको रहेछ, ठिक छ, हो। अब यति पढ्नुहोस्, केही पनि चाहिएन, ठिक छ, हो। अब हेर्नुहोस् त एए भने के हो? एए भनेको जस्तै एए is equal to तपाईँको 22, ठिक छ, BB is equal to कति, के अरे एए भनेको तपाईँको कति त हुनुहुन्छ भने, ठिक छ, हो, म एक ठिक छ, मैले तपाईँलाई कति लेखाएको छु त भन्नुहुन्छ भने एकचोटि फेरि, ठिक छ, हो। अब म यहाँबाट सुरु गर्छु, तपाईँलाई यहाँबाट सुरु गर्छु। जस्तै बिबी भनेको कति हो? बी भनेको 22, ठिक छ। 22 भनेको के हो त भन्नुहुन्छ भने 22 भनेको कसले पाउँछ? तपाईँको चाहिँ मधेसीले पाउँछ, ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने बिजी नाम गरेको बी भनेको कति हो? 2, ठिक छ, G A B C D E F G, ठिक छ, हो भनेको कति त भन्नुहुन्छ भने हो 6 7, ठिक छ, 27, ठिक छ, हो 27 कसले पाउँछ त भन्न भन्नुहुन्छ भने जनजातिले 27 पाउँछ, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने, यसलाई चाहिँ तपाईँको मैले सिसी राखिदिन्छु, हो, ठिक छ। अब सिसी भनेको के हो त भन्नुहुन्छ भने सिसी के खाने सिसी भने हो, त्यो सम्झिने, ठिक छ, खाने सिसी सम्झिने। अब सिसी भनेको के हो? एबिसी 3 3 33, यो 33 कसको हो? महिलाको, ठिक छ। त्यसपछि अब के आयो त भन्नुहुन्छ भने डी भनेको के हो? हो डी भने एबिसिडी डाई गरेको व्यक्ति, ठिक छ, भनेको 4, ठिक छ, हो।
त्यसपछि अर्को आई भनेको के हो? A B C D E F G H I भनेको 9, ठिक छ। त्यसपछि अर्को ई भनेको के हो? ए बी सी डी ई, ठिक छ। भनेको कति हो त भन्नुहुन्छ भने ए बी सी डी ई, ठिक छ, हो, 5, ठिक छ, हो। अब के हो त भन्नुहुन्छ भने साथीहरू, अब तपाईँलाई थाहा छ, के थाहा छ त भन्नुहुन्छ भने तपाईँको चाहिँ दलित 9% भन्ने कुरा थाहा छ, दलित 9% भन्ने कुरा थाहा छ, ठिक छ। त्यसपछि अर्को के थाहा छ त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अपाङ्ग, तपाईँको चाहिँ अपाङ्ग कति थाहा छ त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अपाङ्ग भनेको तपाईँको 5 भन्ने कुरा थाहा छ। त्यसपछि अर्को 4 भनेको के हो त भन्नुहुन्छ भने पिछडिएको क्षेत्र भन्ने कुरा थाहा छ। त्यो भएर साथीले यसलाई पनि थोरै यही मोडेलले फर्मुला, जस्तै के हो त भने फर्मुला के सिसिबिबी, ठिक छ, तपाईँलाई थाहा छ, हो, तपाईँलाई थाहा छ सिसिबिबी। त्यसपछि अनि अर्को के सम्झिने, अनि त्यसपछि अर्को के बिजी नाम गरेको मान्छेको अनि डिआई डाई भएछ, ठिक छ। त्यो भएर यसलाई पनि थोरै फर्मुला हालिदिनु हो भने यो पनि यहाँलाई सजिलो हुनेछ है त, ठिक छ। अनि अब साथीहरूले के हो त भन्नुहुन्छ भने निजामती, ठिक छ, हो, म थोरै अलिकति निजामती सेवा पुरस्कार, ठिक छ, यसको बारेमा थोरै अलिकति जानकारी गराइदिन्छु। कति त भन्नुहुन्छ भने 2000 तपाईँको 77मा 17औं मनाइयो, 17औं मनाइयो, ठिक छ, मनाइयो, ठिक छ। 2077 आउने बित्तिकै के भयो, यता 17औं आयो, ठिक छ, समस्या भएन, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने यसमा पुरस्कारको व्यवस्था छ। एउटा के छ त भन्नुहुन्छ भने सर्वोत्कृष्ट पुरस्कार, अरू के निजामती सेवा पुरस्कार, सेवा पुरस्कार। त्यसपछि अरू के छ त भन्नुहुन्छ भने उत्कृष्ट निजामती सेवा पुरस्कार। त्यसपछि अर्को के छ त भन्नुहुन्छ भने निजामती सेवा पुरस्कार, ठिक छ। अब यता हेर्नु, निजामती सेवा पुरस्कार के हो त भने यो एकजनालाई दिइन्छ, तपाईँलाई थाहा छ, ठिक छ, हो। यो तपाईँको 10 जनालाई दिइन्छ, थाहा छ। यो तपाईँको 30 जनालाई दिइन्छ, ठिक छ, यसरी पढ्ने, ठिक छ, हो। अब के हो त भन्नुहुन्छ भने अब यता ध्यान दिनु होला। अब यो अन्तर के हो त भन्नुहुन्छ भने यसलाई तपाईँको चाहिँ 2 लाख, तपाईँको चाहिँ के हुन्छ, 2 लाख पुरस्कार व्यवस्था गरिन्छ। यसलाई तपाईँको कति 1 लाख, 1 लाख, ठिक छ, हो, 1 लाख। त्यसपछि अरू के छ त भन्नुहुन्छ भने अर्को 50,000 है त, 50,000। यसरी तपाईँ के हो त भन्नुहुन्छ भने यो व्यवस्था गरेको छ। यसलाई पनि साथीहरूले चाहिँ थोरै पढिदिन पर्यो, यसलाई साथीहरूले थोरै पढिदिन पर्यो। अब के हो त भन्नुहुन्छ भने अब उत्कृष्ट निजामती सेवा पुरस्कार पढ्दाखेरि कतिजना 10 जना रहेछ, हो, एउटा जिरो हटाइदिनुहोस्, कति भयो, ठिक छ, अनि 1 लाख रुपियाँ दिँदो रहेछ, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने अब माथि हेर्नुहोस् त, अब माथि आउने बित्तिकै 2 लाख भनेको छ, ठिक छ, हो। त्यो भएर यसलाई पनि साथीहरूले यही मोडेलले चाहिँ पढिबक्सिने हो भने यहाँलाई सजिलो हुनेछ। त्यो भएर के हो त भन्नुहुन्छ भने मैले तपाईँलाई आज थोरै निजामतीको एउटा चाहिँ विधा र त्यसपछि अनि विधा कसले स्वीकृत गर्छ र त्यसपछि अर्को समावेशी कोटा यो 2063बाट चाहिँ लागू गरियो भन्ने कुरा बुझ्नुहुन्छ, ठिक छ, अथवा 11औं त्रिवर्षीय अन्तरिम योजनादेखि भन्ने कुरा यहाँले बुझ्नुहुन्छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने निजामती सेवा पुरस्कारको विषयमा मैले तपाईँलाई आज जानकारी दिएँ। र त्यसपछि योभन्दा अगाडि के हो त भन्नुहुन्छ भने अब सजायको बाँकी छ र त्यसपछि सजाय अन्तर्गत अर्को कुरा के बाँकी छ त भनेर भन्नुहुन्छ भने त्यसपछि निजामती कर्मचारीलाई दिने सजाय सँगसँगै यसका आचरणहरू सँगसँगै त्यसमा निजामती सेवाका विशेषताहरू, ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भने निजामती कर्मचारी तन्त्रका गुणहरू र निजामती सेवाको विषयमा म तपाईँलाई अर्को दिन पढाउने छु। त्यो भएर आज तपाईँले यही तरिकाले फलो गर्नुहोला बाँकी च्याप्टरको लागि, ठिक छ, बाँकी च्याप्टरको लागि। र त्यसपछि मेरो क्लास चाहिँ तपाईँको नियमित लिनुहुन्छ, मैले सुरुमा पनि भनेको छु। त्यो भएर के भने ओटिसमा तपाईँ माझ आउनेछु, के भने हिमालयन एग्रिकल्चर इन्स्टिच्युट मार्फत तपाईँ माझ आउनेछु। त्यो भएर के हो त भन्नुहुन्छ भने साथीहरूले यही तरिकाले पढ्नुहोला। आजलाई बिदा गरौँ, बाँकी अर्को नयाँ च्याप्टरका साथ अर्को नयाँ टेक्निकका साथ तपाईँ माझमा उपस्थित हुनेछु। बिदा हुन्छु, धन्यवाद, नमस्ते।
www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।